उदयपुरका 73 वर्षीय एक वृद्धले छिमेकीको हत्या गरेका छन्। सोमबार राति 8:15 बजेतिर चौदण्डीगढी नगरपालिका 7 सीतापाइला टोल बस्ने 73 वर्षीय रामप्रसाद राईले सोही ठाउँका 64 वर्षीय महाशेर राईको हत्या गरेको प्रहरीले जनाएको छ। राई दुवै छिमेकी हुन्। छरछिमेक सम्बन्धी विवादका क्रममा रामप्रसादले आवेगमा धारिलो हतियार प्रयोग गर्दा महाशेरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। धारिलो हतियार प्रहारबाट छातीको दायाँपट्टिको माथिल्लो भागमा गहिरो चोट लागेका उनलाई उपचारको लागि नगर अस्पताल बेलटारमा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। अस्पताल पुर्याउन साथ डाक्टरले उनको बाटोमै मृत्यु भएको पुष्टि गरेको थियो। हत्या आरोपमा रामप्रसाद राईलाई इलाका प्रहरी कार्यालय बेलटारबाट प्रहरी निरीक्षक प्रभात लमसम लिम्बू नेतृत्वको टोलीले तत्कालै पक्राउ गरेको छ। उनलाई इलाका प्रशासन कार्यालय बेलटारको हिरासतमा राखेर थप अनुसन्धान सुरु गरिएको इन्सपेक्टर लिम्बूले जानकारी दिए। त्यसैगरी पर्वतको मोदी गाउँपालिका 2 देवपुरीकी 14 वर्षीय किशोरी रितिका जैसी विगत 8 दिनदेखि बेपत्ता छिन्। गत चैत्र 29 गते जलजला गाउँपालिका 7 धायरिङ स्थित आफ्नो मामा घरबाट आफ्नो घर फर्कने क्रममा उनी बेपत्ता भएकी हुन्। मालढुङ्गा बेनी सडक अन्तर्गत मिलनचोकबाट मोदी गाउँपालिकाको पातीचौरबाट गाडीमा चढेको पाइए पनि हालसम्म सम्पर्कमा नआएको जानकारी प्राप्त भएको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक विजय यादवले बेपत्ता किशोरीको खोजी तीव्र पारिएको र हुलियासहित मातहतका सबै प्रहरी युनिटलाई खोजी कार्य जारी राख्न भनिएको बताए। स्थानीय शिक्षक भूमिराज शर्माले गाडी चढेकी किशोरी बाटोमा रहेको पाती चौरमा नजरी काशीको पोखरा महानगरपालिका 25 हेम्जाको मिलनचोकमा झरेको पाइएको जानकारी दिए। झर्नुपर्ने ठाउँबाट करिब 35 किलोमिटर अगाडि हेम्जामा झरेको थाहा भए पनि त्यसपछिको अवस्था अज्ञात रहेको उनले बताए। किशोरी देवपुरमै रहेको स्थानीय जननेत्र माध्यमिक विद्यालयको कक्षा 8 उत्तीर्ण गरी अब 9मा भर्ना हुने क्रममा थिइन्। उनलाई देखे भेटेका वा शङ्कास्पद व्यक्तिबारे थाहा पाएमा नजिकको प्रहरीमा खबर गरेर खोजीमा सहयोग गरिदिनु हुन परिवारले सबैमा अनुरोध गरेको छ। यो समाचार हामीले राससबाट लिएका हौँ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवान सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।